मेरो गोलभेडा बेचिदिनु पर्यो भनेर कहिलेकाहीँ ट्रक का ट्रक सडकमा गोलभेडा, तपाईँको लाखौँ लिटर दुध सडकमा पोखेको हुन्छ, बिकेन, मूल्य पाएन भने किसानले। कहिले उखु किसानको आन्दोलन पैसा पाएन भनेर अब आन्दोलन सुरु हुने बेला भयो, किनभने पैसा पाएका छैन, धानको क्षतिपूर्ति पाएन, धानको व्यवस्थापन भएन, पानीको त्यो नाला कुलोको व्यवस्था भएन, हाम्रो धान बग्यो, फेरि किसान आन्दोलित, मल पाएन किसान आन्दोलित, तरकारी बिकेन किसान आन्दोलित, दुध बिकेन, दही बिकेन, अब तपाईँको जति पनि कृषिजन्य चिजहरू छ बिकेन, किसान आन्दोलित। कृषि प्रधान देशमा किसानै हर वक्त सडकमा आन्दोलन हुनु पर्यो भने यो मुलुकले कसरी अर्थतन्त्र धान्छ? मैले देखेर थिएँ अस्ति मजदुर किसान पार्टी लगायतका किसानहरू सडकमा हलो लिएर मलको लागि आन्दोलन, आँखाबाट आँसु आयो मिस, मेरो रुन मन लाग्यो। कुनै बेला कोरिया र बेलायतलाई हामीले गहुँ अन्न उत्पादन दिएका थियौँ, अरबौँ पर्ने खरबौँ डलर पर्ने हिराको कचौरा बोकेर 2-4 डलर माग्न गए नेताहरू, नमागिकन यो नेताहरूको एक डेक सर्दैन। प्रधानमन्त्रीको रूपमा चाहिँ अहिले पनि ठोकुवा गरेर भन्छु, प्रधानमन्त्री वा दुई तिहाईको प्रधानमन्त्री राजेन्द्र लिङ्ग्देनलाई बनाउनुहोस्। यो देश कुलमान घिसिङले जसरी अँध्यारोलाई उज्यालो बनाए, सन्दुकृत हेर्नुहोस्, अर्को एउटा आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई हेर्नुहोस्, होइन, सन्दुकृतलाई हेर्नुहोस्, कुलमान घिसिङलाई हेर्नुहोस्, यता राजेन्द्र लिङ्ग्देनलाई हेर्नुहोस्।
महावीर पुन।
खुलेआम वैदेशिक हस्तक्षेप बढाएछ। अमेरिकन सहायक मन्त्री नेपाल आउँछ, नेपाल सरकारको बिना स्वीकृति तिब्बती शरणार्थी क्याम्पहरू भ्रमण गर्न जान्छ, त्यहाँका पदाधिकारीहरू भेटेका हुन्छन्। अनि हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाजी के भन्नुहुन्छ भने 2061 सालमा दलाई लामाको क्याम्प मैले नै बन्द गराएँ। एकचिन नीति विरुद्ध देउवा सरकार देउवा गएको देखिँदैन, चाइना रिसाएको भन्ने कुरा छ, भोलि यो देशलाई युक्रेन बनाइदिन्छ भन्ने कुरा छ। नेपाली जनता डर त्रासमै बस्नुपर्ने, नेपाली जनताले कहिले पनि स्वाभिमानी रूपले अब हिँड्न नपाउने, अनि हामीले यो सरकारलाई जय जय गरिदिनु पर्ने, दिनदिनै दलदलमा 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 फसाइदिए। यसका विरुद्ध हाम्रो अभियान हो, हाम्रो स्वतन्त्र अभियान हो। यसका विरुद्ध हामीले चाहिँ धरतीपुत्रको रूपमा उदाएका राजेन्द्र लिङ्ग्देनको पक्षमा वकालत गरेको। म कुनै राप्रपाको सदस्य, म राजेन्द्र लिङ्ग्देनलाई चाहिँ बनाउनुपर्छ भनेको मान्छे हो। उनी आजसम्म नेपाली जनताको पक्षबाट बोलेका छन्, नेपाल आमाको लागि बोलेका छन्, माटो टेकेर बोलेका। नेपालमा हिजो हिन्दू अधिराज्य नेपाल हुँदाखेरि पनि कहीँ कतै पनि धार्मिक अतिक्रमण भएको थिएन। जस्तै हिन्दूले कुनै पनि धर्ममाथि चाहिँ थिचोमिचो गरेको वा नराम्रो गरेको वा अरू धर्मले हिन्दूमाथि गरेको धार्मिक द्वन्द्व देखिएको थिएन। त्यहाँ चाहिँ तपाईँको अति नै ज्यादती भएको। त्यहाँ तपाईँको हिजो एउटा हिन्दू त नभने एउटा अभियन्ता, न्यायको लडाइँ लड्ने एउटा लक्ष्मी भेटवाल भन्ने एकजना महिलालाई चाहिँ मरसन्न हुने गरी कुटपिट गरेको अवस्था छ। त्यही सच्चाइ भजन मण्डलीका सदस्यहरूले प्रहरीको समेत तपाईँको च्याप्पै समातेर फुली तानेर हुन्छ नि, कपडा च्यातिएको अवस्था, प्रहरी अधिकृतको इन्सपेक्टरको त्यस्तो खालको एउटा ज्यादती भएपछि हाम्रो उपस्थिति त्यहाँ रहेको हो। यिनीहरूको उद्देश्य भनेको कुनै धार्मिक जगेर्ना गर्नु होइन, धर्मलाई तपाईँको मानेर आस्था गर्नु होइन। यिनीहरूको उद्देश्य भनेको नेपालमाथि प्रहार गर्नु हो, नेपालमा द्वन्द्व निम्त्याउनु हो। आनन्दवनमा एउटा हस्पिटल छ राजा महेन्द्रले बनाइदिएको छ, त्यहाँ चाहिँ तपाईँको क्रिस्चियनहरूको एउटा संस्थाले सहयोग गर्ने रहेछ। त्यहाँबाट हामीलाई कम्प्लेन के आयो भने हरेक बेडमा बाइबल राखेको हुँदो रहेछ। मुसलमान एउटा कट्टर धार्मिक धर्मावलम्बी हो नि, त्यहाँ तपाईँको उसको दयनीय अवस्थालाई फ्रीमा उपचार गरिदिने बहानामा एउटा मुसलमानलाई दैनिक बाइबल पढाइने रहेछ। पञ्चायतकाल अगाडि राजाहरूको पालामा मल अभावको कारणले कृषकले उत्पादन गर्न पाएन भनेर कहीँ कतै कुनै न्युज कसैले देखाइदियोस्, कहीँ कतै तपाईँको आन्दोलन भएको देखाइदियोस्।
दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ स्वतन्त्र युवा नेता मनोज सापकोटा। सर आरामै हुनुहुन्छ?
हस्, एकदम आराम छु, धेरै धेरै धन्यवाद।
यहाँले त आफ्नो चुनाव घोषणा नै गर्नुभयो, यहाँको चुनावको के तयारी छ त अहिले?
मेरो चुनावी तयारी त अब यो 5 वर्ष अगाडिदेखि नै हो। विशेष
आधिकारिक रूपमा घोषणा गरेर त गर्नुभएको थिएन नि 5 वर्ष अगाडि।
होइन, घोषणा भनेको यसरी आफ्नो अभिव्यक्ति मार्फत चाहिँ हामीले देखेको हो। काठमाडौँको 2 नम्बर र 4 नम्बर क्षेत्रलाई एकैचोटि दुईटै क्षेत्रमा चुनाव उठ्ने तयारी गरेको थियो, तर अब अहिले आएर चाहिँ संविधानले त्यो दिँदैन भन्ने कुराहरू बुझेपछि विगत 3 महिनादेखि काठमाडौँ क्षेत्र नम्बर 4 को लागि चाहिँ चुनावी अभियानमै छौँ हामी।
अनि काठमाडौँ क्षेत्र नम्बर 4 मा दुईटा धर्मबीच विवाद भइरहेछ त, यहाँको पनि उपस्थिति देखियो।
तपाईँले कपन हाइटको कुरा गर्नुभएको?
हजुर।
ए, त्यो दुईटा धर्मबीच विवाद होइन, धर्म सबैको आफ्नो हुन्छ, प्रिय हुन्छ, सबैले आफ्नो आफ्नो धर्म स्वविवेकले मन लागेको धर्म मान्न पाउनुहुन्छ। तर त्यहाँ दुईटा धर्मको विवाद होइन कि त्यहाँ चाहिँ तपाईँको यो सच्चाइ भजन मण्डली भन्ने न यो इसाई हो कि होइन, उनीहरू सुरुमा जाँदाखेरि इसाई होइन भनेर त्यहाँका जनतालाई फकाइ फुलाइ चाहिँ त्यहाँ क्याम्प खडा गरेका रहेछन्। क्याम्प खडा गरिसकेपछि चाहिँ उनीहरूको आतङ्क सुरु भएछ। उनीहरूको आतङ्क कस्तो भने तपाईँको अब चर्को स्वरमा भजनहरू गाउने होइन, अनि त्यहाँ अब 150, 1000, 2000, अझै 5,000 मान्छे हप्तामा 3 चोटिसम्म आउने र तपाईँको जनतालाई आतङ्कित गराउने कामहरू भएपछि स्थानीय जनताले चाहिँ त्यो सच्चाइ भजन मण्डली भन्ने यो प्रकाशदीप गैरेले सुरु गरेको यो पोखरामा यसको एकदम ठुलो छ भन्नुभयो नि।
त्यो एउटा बिरामीलाई फुकेर निको पार्छु भन्ने संस्था रहेछ। त्यो संस्थाको त्यहाँ हामीले इन्भेस्टिगेसन गर्दा हेर्नुहोस् है, धर्म आफैमा स्वतन्त्र हुन्छन्। नेपालमा हिजो हिन्दू अधिराज्य नेपाल हुँदाखेरि पनि कहीँ कतै पनि धार्मिक अतिक्रमण भएको थिएन। जस्तै हिन्दूले कुनै पनि धर्ममाथि चाहिँ थिचोमिचो गरेको वा नराम्रो गरेको वा अरू धर्मले हिन्दूमाथि गरेको धार्मिक द्वन्द्व देखिएको थिएन। तर यो चाहिँ के देखिन्छ भने यहाँ सोची सम्झी तपाईँको हिन्दू विरोधी कुरा गर्ने, ढुङ्गा मूर्ति मान्दिनौँ भन्ने होइन, तर आफू चाहिँ फेरि त्यही यसो झुन्डेको एउटा निर्जीव चिजलाई मानेको उदाहरण दिने, सोची सम्झी हुन्छ नि, प्लान बनाएर चाहिँ हिन्दूमाथि आक्रमण गर्ने, यो खालको कुराहरू भइरहे अन्त पनि थिए।
प्लान बनाएर
तर त्यहाँ चाहिँ के देख्यो भने त्यहाँ तपाईँको विद्यार्थीहरूलाई पढ्ने वातावरणै नहुने रहेछ। हप्ताको 3-3 दिन 10 बजेदेखि 3 बजेसम्म कन्टिन्यू त्यो हुन्छ नि, ध्वनिले त्यो आतङ्क भएर रहेछन् स्थानीयहरू।
असर गर्यो।
पटक पटक अदालतमा गएर पनि पटक पटक पुलिस प्रशासनमा गएर सुनवाई नभएपछि त्यहाँ आन्दोलित हुनुभयो र हामीहरू अब त्यही क्षेत्रको एउटा स्वतन्त्र उम्मेदवार हामीले घोषणा गरिराख्दाखेरि त्यहाँ भएका व्यथिति विसङ्गति के त साँच्चै स्थानीयबाट चाहिँ त्यो भजन मण्डली अन्यायमा छ कि वा उनीहरूले गरेको हो कि भनेर बुझ्दाखेरि अदालतले पनि उनीहरूलाई त्यहाँ ध्वनि प्रदूषण हटाउन र पुलिस प्रशासन साराले बुझ्दाखेरि पनि तिनीहरूको आतङ्क बढी भएको देखेपछि हाम्रो उपस्थिति त्यहाँ भयो होइन। त्यहाँ चाहिँ तपाईँको अति नै ज्यादती भएको। त्यहाँ तपाईँको हिजो एउटा हिन्दू त नभने एउटा अभियन्ता न्यायको लडाइँ लड्ने एउटा लक्ष्मी भेटवाल भन्ने एकजना महिलालाई चाहिँ मरसन्न हुने गरी कुटपिट गरेको अवस्था छ त्यही सच्चाइ भजन मण्डलीका सदस्यहरूले। त्यस्तै तपाईँको त्यहाँ घरपट्टिहरू चाहिँ अभद्र व्यवहार गरेको, प्रहरीको समेत तपाईँको च्याप्पै समातेर फुली तानेर हुन्छ नि कपडा च्यातिदिएको अवस्था, प्रहरी अधिकृतको इन्सपेक्टरको त्यस्तो खालको एउटा ज्यादती भएपछि हाम्रो उपस्थिति त्यहाँ रहेको हो। र हामीले अहिले पनि भन्दैछौँ, हामी त्यहाँ जो अन्यायमा छन् अन्याय परेकोलाई न्याय दिलाउन गएको हौँ। त्यहाँ अन्यायमा चाहिँ स्थानीय बासिन्दा परेको देखियो। त्यो भएर यो यसलाई धर्मसँग नजोडौँ, यसलाई एउटा समाजमा मचाइएको आतङ्कसँग जोडौँ। जसले आतङ्क मचाएको छन् तिनीहरूलाई अब चाहिँ त्यहाँबाट विस्थापित हुनलाई अब माग के रह्यो भने स्थानीयहरूको अब विस्थापित नभइकन उनीहरूको यहाँ उपस्थित अब हुन दिँदैनौँ भनेपछि म जुन समाजमा गएर बस्छु त्यो सिङ्गो समाजलाई आतङ्कित बनाएर म एक्लै त्यहाँ राज गर्न सक्छु त? सक्दिनँ नि त। त सारा समाज एकातिर अनि त्यो एक घर वा दुई घर जम्मा एकातिर भएर त्यो भजन मण्डली कसरी हुन दिन्छ? त्यो भएर यो नेपालमा समाज भाँड्ने कामहरू यसरी भित्रिएको छ भन्ने यो ज्वलन्त उदाहरण हो।
5 वर्षसम्म त भयो नि त्यहाँ।
हेर्नुहोस्, बुझ्नुभयो नि, यो एनजिओ आइएनजिओ मार्फत यो भित्रेका यो सङ्घ संस्थाहरू हुन्। यिनीहरूको उद्देश्य भनेको कुनै धार्मिक जगेर्ना गर्नु होइन, धर्मलाई तपाईँको मानेर आस्था गर्नु होइन। यिनीहरूको उद्देश्य भनेको नेपालमाथि प्रहार गर्नु हो, नेपालमा द्वन्द्व निम्त्याउनु हो। र उनीहरूको त्यो हिजो देख्दा पनि त्यही छ। एकजना दुईजना बाहिर वरिपरि गाउँलेलाई घेरा हालेका थिए, हाम्रा साथीहरूले पिटाइ खाएका छन्, सम्भवतः हामीलाई पनि उनीहरूले टार्गेट गरेको धम्की दिएको अवस्था छ होइन।
पुलिस चौकीबाटै पनि त धम्की दियो भन्ने कुरा पनि सुन्न आयो।
हामीलाई धम्की दिएका छन् नि, तर उनीहरूलाई थाहा छैन हामीले हाम्रो मुटु झिकेर फालिदिएका छौँ।
चौकीभित्र बस्दाखेरि नै धम्की दिइराख्नु भयो अरे।
न्यायको लागि हामी बालबाला प्रधानमन्त्रीसँग लडिरहेका छौँ भने, अन्तर्राष्ट्रिय शक्तिहरूसँग लडिरहेका छौँ भने उनीहरूले यो कुरो बुझ्नुपर्छ। यस्ता खालको गतिविधिमा हाम्रो सहभागिता चाहिँ धेरै पहिलेदेखि छ। हेर्नुहोस्, एउटा आनन्दवनमा एउटा हस्पिटल छ, राजा महेन्द्रले बनाइदिएको हस्पिटल। त्यहाँ चाहिँ तपाईँको क्रिस्चियनहरूको एउटा संस्थाले सहयोग गर्ने रहेछ त्यो हस्पिटललाई। त्यहाँ तपाईँको त्यहाँबाट हामीलाई कम्प्लेन के आयो भने हरेक बेडमा बाइबल राखेको हुँदो रहेछ होइन, बिरामीको बेडमा बाइबल राखेको हुँदो रहेछ।
बिरामीको बेडमा।
र मुसलमान एउटा कट्टर धार्मिक धर्मावलम्बी हो नि, तर त्यहाँ तपाईँको उसको दयनीय अवस्थालाई तपाईँको त्यो फेरिमा उपचार गरिदिने बहानामा एउटा मुसलमानलाई दैनिक बाइबल पढाइने रहेछ। हेर्नुहोस्, त्यो प्रे गराइने रहेछ। यो त ठुलो महापाप हो नि। हो, यस्तो महापाप विरुद्ध चाहिँ हामी जहिले पनि खनिन्छौँ र त्यस्तालाई पराजित गरेर भगाएको उदाहरण छ। यो सच्चाइ भजन मण्डलीलाई पनि अब नभगाइकन हामी छोड्दैनौँ, किनभने उनीहरूको त्यहाँ सरासर गल्ती देखिएको छ।
भगाउनुहुन्छ।
हामी उनीहरूको सौहार्दपूर्ण वातावरण उनीहरूले गरेका कुनै पनि गतिविधिको हामी विरोधी होइनौँ। हामी अहिले पनि, म स्वयं जन्मजात हिन्दू हो, वैदिक सनातन हिन्दू अधिराज्य हामी मान्छौँ, बौद्ध किराँत जैन हामी मान्छौँ, यो प्रकृति पूजक हौँ हामी। त्यो त्यति भइराख्दाखेरि पनि म मुसलमानको मस्जिद पनि छिरेको छु भने म तपाईँको इसाईहरूको चर्च पनि गएर प्रे पनि गरेको छु। हामी यसरी उनीहरूलाई स्वीकार्छौँ भने उनीहरूले पनि हाम्रो स्वीकारेर हाम्रो धर्ममाथिलाई चाहिँ सम्मान गर्नु पर्यो क्या। हाम्रो धर्मलाई अपमान गरी गरी यही देशमा बस्छु र यही देशमा राज गर्छु भन्ने नसोचे हुन्छ। तिनीहरूलाई कसरी लखेट्ने, कसरी तलाउने त्यो चाहिँ हामीलाई राम्रोसँग थाहा छ। बस हामीलाई दुश्मनी गर्नु छैन। यहाँ रहेका प्रकृति पूजकहरू, वैदिक सनातन धर्मावलम्बीहरू होइन, बुद्ध, किराँत, हिन्दू, जैन, यिनीहरूलाई चाहिँ यिनीहरूबिच फुट ल्याउने, यिनीहरूबिच लडाउने र तिमीहरू डिभाइड एन्ड रुल्स अन्तर्गत जसरी इस्ट इन्डिया कम्पनी मार्फत इन्डियामा गेम खेलेको थियो, नेपालमा त्यो खेल्ने प्रयत्न नगर, तिमीहरूलाई हाम्रो चुनौती हो, हामी यो हुन दिँदैनौँ। र जबसम्म त्यहाँबाट सच्चाइ भजन मण्डली अब हट्दैन, कपनवासी जनताले चाहिँ हामी हाम्रो आन्दोलन जारी रहन्छ, हामीलाई साथ दिन भन्नुभएको छ, हाम्रो साथ त्यहाँ रहनेछ।
नहटेसम्म यहाँहरूको साथ रहन्छ।
हजुर,
जस्तो अब नेपाल त कृषि प्रधान देश भनिन्छ, जब खेती गर्ने बेला भयो मलको अभाव हुन्छ र यसपालि मल ल्याइएन भनेदेखि अर्कोचोटि बजेट नै आधा गराउने भन्ने कुरा पनि आएको छ, कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो तपाईँको कस्तो विडम्बना भने पञ्चायतकाल अगाडि अब हामी त त्यतिखेर 10 वर्ष थियौँ होला होइन, 10 वर्ष वा 8 वर्ष थियौँ होला, तर हामीले पढ्न त पढेछौँ नि। राजाहरूको पालामा मल अभावको कारणले कृषकले उत्पादन गर्न पाएन भनेर कहीँ कतै कोही कुनै न्युज कसैले देखाइदियोस् होइन, कहीँ कतै तपाईँको आन्दोलन भएको देखाइदियोस्। बहुदल पछि विशेष गरी यो गणतन्त्र पछि नि युरिया मल, रासायनिक मल, यो कुनै पनि मलको लागि कुनै पनि वर्ष आन्दोलन नगरेको रेकर्ड भएन र समयमै कहिले पनि तपाईँको मल नेपाली किसानले पाएन,
मलको मात्रै कुरा नगरौँ, यहाँ बिउ पनि पाइँदैन।
बिउ पनि पाएन। सुन्नुहोस् न, किसानले खेती गर्छु भनेर आन्दोलन गर्नुपर्ने कस्तो विडम्बना देश यो। अनि पटक पटक यिनीहरूलाई नै हामीले जिताएर पठाउनु पर्ने। फेरि काङ्ग्रेसको विकल्प कम्युनिस्टै हो, यहाँ अर्को कुनै विकल्प आएका छैनन्। ध्यान दिनुहोस्, 62 63 पछि तपाईँको मेरो गोलभेडा बेचिदिनु पर्यो भनेर कहिलेकाहीँ ट्रक का ट्रक सडकमा गोलभेडा के, कहिले तपाईँको लाखौँ लिटर दुध सडकमा पोखेको हुन्छ, बिकेन, मूल्य पाएन भनेर किसानले।
पोखेको गोठ।
कहिले उखु किसानको आन्दोलन पैसा पाएन भनेर अब आन्दोलन सुरु हुने बेला भयो, ध्यान दिनुहोस् यहाँ, किनभने पैसा पाएका छैनन्। धानको क्षतिपूर्ति पाएन, धानको व्यवस्थापन भएन, पानीको त्यो नाला कुलोको व्यवस्था भएन, हाम्रो धान बग्यो, फेरि किसान आन्दोलित, मल पाएन किसान आन्दोलित, तरकारी बिकेन किसान आन्दोलित, दुध बिकेन, दही बिकेन, अब तपाईँको जति पनि कृषिजन्य चिजहरू छ बिकेन, किसान आन्दोलित। कृषि प्रधान देशमा किसानै हर वक्त सडकमा आन्दोलन हुनु पर्यो भने यो मुलुकले कसरी अर्थतन्त्र धान्छ, यो देशले कसरी अर्थतन्त्र? मैले देखेर त्यही अस्ति मजदुर किसान पार्टी लगायतका किसानहरू सडकमा हलो लिएर मलको लागि आन्दोलन गरे। आँखाबाट आँसु आयो मिस, मेरो रुन मन लाग्यो। कुनै बेला कोरिया र बेलायतलाई हामीले गहुँ अन्न उत्पादन दिएका थियौँ। अब यो चस्मा लगाएको होला, यो भित्र अहिले आँसु आइरहेछ। यो कुरो कसो हुन्छ, भावुक बनाउँछ नि यार, सवाल देशको छ नि। हामीलाई माग्ने बनाउने यी हरामीहरूले, यो देशका गद्दार नेताहरूले नै बनाएको, अरू कसैले पनि होइन। 32 वर्षदेखि शासन यिनीहरूले गरेछ, तपाईँ हामीलाई माग्ने बनाउने?
होइन, जनताले खोजेको पनि त्यही देखियो अहिलेको यो चुनावबाट।
हामी
जति दुःख दिने जो थियो उसैलाई नै किन नगरेको?
होइन, जनतालाई बुझाउन नसक्नु, म चाहिँ जनतालाई दोषै दिन्न, जनतालाई बुझाउन नसक्नु हाम्रो पनि दोष हो है। यो बुझाउनलाई चाहिँ राजेन्द्र लिङ्ग्देनजी अहिले अगाडि आएका छन्,
सर, बुझ्न पनि चाहनुपर्छ, चाहनै भएन भने तपाईँले कसरी बुझाउन सक्नुहुन्छ?
बुझेका छन्। पैसा, पावर, शक्ति, अन्तर्राष्ट्रिय पावर सबै उनीहरूसँग छ। सबैलाई चाहिन्छ नि, सबैलाई तपाईँको एउटा देखावटी चाहिन्छ नि। यो देशमा त्यो किसिमको एउटा कल्चरल विकास गरिदिएको छ, बुझ्नुभयो नि। नेपाली पनि यहाँ गाई पालेर भैँसी पालेर कसैले गर्व गर्दैनन्। यहाँ तपाईँको बिरालो पालेर, यहाँ जनावर पालेर, म कुकुरलाई त त्यति भन्दिनँ, तर नेपालको रैथाने कुकुर होइन, विदेशी कुकुर होइन, बेलायती स्पिच, जापानिज स्पिच, बुलडग, अब के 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 भन्छ, यो पालेर आफूलाई गर्व गर्ने एउटा तपाईँको माहौल बनाइदिए होइन। कुकुर डुलाउनुको साटो तपाईँको गाई डुलाओस् त बिहान 2 घन्टा, त्यो गाईले दुध दिन्छ, दुध बेचेर चामल किन्न पाइन्छ, दुधबाट घिउ बन्छ। सुन्नुहोस्, भैँसी पालोस् त भैँसीको गोबरले मल हुन्छ, किसानले त्यो रासायनिकलाई आन्दोलन गर्नु परेन। हे सुन्नुहोस् है, त्यो त्यसबाट आएको दुधले घिउ यी सारा कुरो बेचेर सबै कुरो आउने हुन्छ। तर त्यतातिर ध्यान दिएन। काम त कहाँ गर्न दिन्छन्? 80 लाखभन्दा बढी लिस्टेड 80 लाख छन्, 75 लाखभन्दा बढी लिस्टेड छन् विदेशीका, 1 करोडभन्दा बढी जनशक्ति विदेशमा बेचेर यहाँ त तपाईँको भिखारीहरू पैदा गरे। हेर्नुहोस्, यसरी सोची सम्झी यो मुलुकलाई तपाईँको यो मुलुकको स्वाभिमानलाई गिराउने काम गर्यो, यो मुलुकलाई जबरजस्ती गरिब बनाइयो। हिराको कचौडामा अरबौँ पर्ने खरबौँ डलर पर्ने हिराको कचौडा बोकेर 2-4 डलर माग्न गए नेताहरू। नमागिकन यो नेताहरूको एक डेक सर्दैन। आज खुलेआम वैदेशिक हस्तक्षेप बढाएछ। अमेरिकन तपाईँको सहायक मन्त्री नेपाल आउँछ, नेपाल सरकारको बिना स्वीकृति भुटानी के अरे तिब्बती शरणार्थी क्याम्पहरू भ्रमण गर्न जान्छ, त्यहाँका पदाधिकारीहरू भेटेका हुन्छन्।
अनि हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाजी के भन्नुहुन्छ भने 2061 सालमा दलाई लामाको क्याम्प मैले नै बन्द गराएको भने दलाई लामाको एउटा छुट्टै आन्तरिक सरकार छ, त्यो सरकारमा 48 जना हो कतिजना सांसद छन्, 46 जना सांसद इन्डियामा छन्, 2 जना सांसद नेपालमा छन्, बालबाला, त्यसलाई समात्नु पर्यो नि। तपाईँको छाया सरकार उनीहरूले चलाइरहेछ, उनीहरू खुलेआम तपाईँको त्यो तिब्बत टुक्राउने अभियानमा लागेको छ र त्यसलाई साथ अमेरिकाले दिएको प्रश्न देखिएको छ। अनि अमेरिकन मन्त्रीलाई चाहिँ नेपालमा आएर सुटुक्क बिना सरकारको स्वीकृति तपाईँको क्याम्प क्याम्प गएर भेट्न दिएको छ। सरकार भन्छ मलाई थाहा छैन।
भित्रभित्रै स्वीकृति भयो होला नि, बाहिर पो थाहा छैन भन्यो त।
त्यहाँ के भएको म तपाईँलाई भन्छु नि, त्यहाँ भएको के हो भने अमेरिकालाई चाहिँ रोकौँ, उता अमेरिका रिसाउला, अनि स्वीकृति दिएर काम गरौँ, यता चाइना रिसाउला भनेर यो बिचको बाटो समातेर कस्तो लाजो मर्दो। अनि मेरो देश हो नि यार, मेरो देशको निर्णय म गर्छु नि। यहाँ आएर अमेरिकन मन्त्रीलाई तिब्बती सहायक शिविर किन भ्रमण गर्न दिने, जबकि उनीहरूको खुलेआम छ आश्रय दिने भारतमा अमेरिका र भारत छ उसलाई दलाई लामालाई होइन, नेपालमा उनीहरूबाटै फन्डिङ भएर यहाँ यिनीहरूले गतिविधि गरिरहेका छन् होइन। यो देखिदेखि एक चीन नीति विरुद्ध देउवा सरकार देउवा गएको देखिँदैन। चाइना रिसाएको भन्ने कुरा छ, भोलि यो देशलाई युक्रेन बनाइदिन्छ भन्ने कुरा छ। नेपाली जनता डर त्रासमै बस्नुपर्ने, नेपाली जनताले कहिले पनि स्वाभिमानी रूपले अब हिँड्न नपाउने, अनि हामीले यो सरकारलाई जय जय गरिदिनु पर्ने। ल भन्नुहोस्, भनाइ अर्थ यसरी यो मुलुकलाई दिनदिनै दलदलमा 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 फसाइँदैछ। यसका विरुद्ध हाम्रो अभियान हो, हाम्रो स्वतन्त्र अभियान हो। यसका विरुद्ध हामीले चाहिँ धरतीपुत्रको रूपमा उदाएका राजेन्द्र लिङ्गदेनको पक्षमा वकालत गरेको। म कुनै राप्रपाको सदस्य होइन, म राजेन्द्र लिङ्गदेनलाई चाहिँ बनाउनुपर्छ भनेको मान्छे हो। उनी आजसम्म नेपाली जनताको पक्षबाट बोलेका छन्, नेपाल आमाको लागि बोलेका छन्, माटो टेकेर बोलेका छन्। त्यो भएर बिना स्वार्थका त्यहाँ हामी पनि गएर केन्द्रीय सदस्य महामन्त्रीहरूको लागि डिमान्ड गर्न सक्थ्यौँ नि, हामीलाई पनि उनीहरूले नबोलाएको होइन, पार्टीमा सदस्य भनेर आइज भनेर होइन। अध्यक्ष लिङ्गदेनज्यू, जति स्वतन्त्र भएर मैले तपाईँलाई सहयोग गर्न सक्छु त्यो पार्टीमा भएर म गर्न सक्दिनँ, किनकि तपाईँको पार्टीमा पनि काङ्ग्रेस एमाले माओवादीको राष्ट्रघाती नेता जस्तै दुई चारजना राष्ट्रघाती नेताहरू विद्यमान छन्। उनीहरू हुँदाहुँदै त्यो पार्टीको सदस्य लिएर म आफ्नो नाममा कलङ्क बनाउन चाहन्न। त्यो भएर म तपाईँ बेदाग मान्छे हो, तपाईँ टेस्टेड हुनुहुन्न, तपाईँलाई मैले आशा वा भरोसा त म भन्ने आशा र तपाईँलाई साथ दिन सक्छु, तर ती गद्दारहरूलाई त साथ दिनँ नि। मैले कारवाही गर्नु पऱ्यो भने त सबैभन्दा पहिले राजाको नुन खाएर यो देश विरुद्ध घात गर्नेलाई सबैभन्दा पहिले कारवाही गर्छु नि म। यो देशको नेपाल आमाको नुन खाएर नेपाल राष्ट्रका निर्माता शाहवंशी राजाहरूको नुन खाएर उनीहरूले दिएका दान अनुदान र उनीहरूले दिएका सम्पत्तिहरू प्रयोग गरेर धनी भएका नेताहरू सबभन्दा पहिले ती कारवाहीमा पर्छ नि, गणतन्त्रलाई वकालत गर्ने, देश बेच्ने वकालत गर्ने। त्यो हिसाबले गर्दाखेरि त्यसैले हाम्रो प्रवेश चाहिँ त्यो पार्टीमा नभएको हो। राजेन्द्र लिङ्गदेनजीलाई म स्पष्ट पार्न चाहन्छु, यदि हामी सरकारमा रहेका कुनै पनि राष्ट्रघाती नेताहरूको विरोध गर्छौँ भने सरकार बाहिर राप्रपामै भएका राष्ट्रघातीहरूलाई पनि त हामीले समर्थन गर्न सकेनौँ नि, होइन?
त्यो त मिल्दै मिलेन नि।
हामीले लिङ्गदेनलाई समर्थन गरेका हौँ। राजेन्द्र लिङ्गदेन एउटा धरतीपुत्र हो, यो देशको सपुतो छोरो, नेपाल माटो टेकेर उनले देश बनाउँछु, आफै नेता हो तर आफूलाई चोर भनिरहेछन् कि भनेर त यो परिभाषा नेपाली जनताको मानसबाट हटाएर चाहिँ यो देशमा नेता चाहिँ वास्तवमा जनताको पक्षमा देशको पक्षमा काम गर्छन् भनेर उनी गर्छु भनेर माटो समातेर हिँडेको अवस्था हो। त्यो भएर उनलाई समर्थन गरेको। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेका छन्। यही कुरो म पनि भन्छु, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर मात्रै होइन, जिउँदै मरे बराबर हो। अरे आफ्नो पाखुराले काम गरेर खान नसक्ने अनि अर्काको खुन पसिना रगतबाट आएका तपाईँको रेमिट्यान्स वा ट्याक्सहरूबाट आएका पैसा, देश विकास गर्नु पैसा, नेपाल आमा बनाउनु पर्ने पैसा खानु भनेको नि यो देशमा सब, यो विश्वमा कुनै पनि जनताले सबभन्दा ठुलो पाप गर्नु हो। त्यो पाप चाहिँ हामी गर्दैनौँ। आमाकै रगत खानु बराबर हो, छोरीकै रगत खानु बराबर हो भ्रष्टाचार गर्नु भनेको। त्यो चाहिँ म ठोकुवा गरेर भनिदिन्छु, त्यो सवालमा म सायद राजेन्द्र लिङ्गदेनभन्दा पनि अगाडि छु। सच्चाइको सवालमा, धरती नेपाल माटो छोएर राजनीति गर्ने सवालमा राजेन्द्र लिङ्गदेनभन्दा म अगाडि छु, पछाडि छैन। त्यो भएर यस्तै खालको व्यक्तिहरूलाई सहयोग गर्नलाई चाहिँ मलाई कुनै स्वार्थ चाहिँदैन, मलाई कुनै पद चाहिँदैन। स्वतः स्फूर्त रूपले देश बनाउने धरतीपुत्रहरूलाई चाहिँ मेरुदण्डको रूपमा ज्यान अगाडि काँधमा काँध मिलाएर सहयोग गर्न हिँडेको छु। किनभने यहाँ किसान, कृषि प्रधान देशमा किसानले आज 32 वर्षदेखि रोइराख्नु परेको छ।
मल पाउँदैन, बजार पाउँदैन।
पर्यटक प्रकृतिले दिएको तपाईँको जुन नेपालको प्रकृतिले दिएको छ नि, पर्यटनको हिसाबले नेपाल विश्वको 10वटा कन्ट्रीभन्दा उत्कृष्ट कन्ट्री छ। सगरमाथा यहीँ छ, बुद्ध यहीँ जन्मेको हुन्, विश्वको एकमात्र हिन्दू अधिराज्य यही हो। सुन्नुहोस् है, हिमाल पहाड तराई यो सम्मिश्रणले भरिएको माटो छ विश्वमा कहीँ पनि कहीँ छैन। त्यो भएर पर्यटनको हिसाबले पनि विश्वमा सबैभन्दा बढी तपाईँको सम्भावना बोकेको मुलुक हो। खनिजको हिसाबले तपाईँको व्हाइट गोल्ड, पानीलाई कहिले प्रयोग गर्न सकिएन। यहाँ रहेको तपाईँको युरेनियम खानी लगायतका तामा खानी, तपाईँको रुबी खानीहरूलाई हामीले सही ढङ्गले सदुपयोग गऱ्यो भने तपाईँको, मैले भनिहालेँ नि, यो मुलुकलाई हिराको कचौरा बोकेर 1 रुपियाँ 2 रुपियाँ माग्ने बनाए हरामी गद्दारहरूले। यिनीहरू हरामी नै हुन्, यिनीहरू डाका हुन्, यिनीहरू गुन्डा हुन्, यिनीहरू माफियाहरू हुन्। र माफियाहरूले जबसम्म राज गर्छन् त्यो राजमा बस्ने जनताले कहिले पनि सुख पाउँदैनन्, त्यो देशले कहिले पनि सुख पाउँदैनन्, त्यो देशको कहिले पनि स्वाभिमान रहँदैन। त्यसकारण यहाँले नै भनिसक्नुभयो, भनिहाल्यो नि, वैदेशिक हस्तक्षेप चरम सीमामा पुगेको छ। किसानले दिनदिनै रुनु परेको छ, दुध उत्पादन गरेर बेच्ने ठाउँ छैन, फाल्नु परेको छ। आज मल अहिले अब असार लाग्ने बेला भयो, धान रोप्ने रोपाइँ गर्ने बेला छ, मकै मल हाल्ने बेला भएको छ, तर नेपालमा मल छैन, मलको एउटा फ्याक्ट्री खोलेको छैन, मलको कृषि उपजको लागि कृषि औजार कारखाना यी सारा बन्द गराएको छ, सारा बन्द गराएर विदेशबाट माग्ने बनाएको छ। त्यसकारणले जति पनि व्यथिति विसङ्गति विरुद्ध तपाईँहरूले प्रश्न गर्नुहुन्छ नि, 365 दिन फलाक्यो भने त्यो सकिँदैन मिस। हामी प्रतिबद्धता जाहेर गर्छौँ, यदि बिकेनन् भने राजेन्द्र लिङ्गदेनले, स्वतन्त्र अभियानहरूले चाहिँ अब राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्छ, मनोज सापकोटाले गर्छ र हामी गर्छौँ। किनभने यो देशमा हामीले पुरानै
यहाँले त अहिले पनि गरिराखेकै छ नि।
अब हामी आधिकारिक घोषणा गरेर गर्दैछौँ। अहिलेसम्म त म एक्लै हिँडेको छु नि, अब हाम्रो टिमले त्यो कुरा गर्दैछ। मेरो टिम त सानो छैन नि, हाम्रो टिम त सानो छैन नि, स्वतन्त्रबाट उठ्ने टिम त सानो छैन नि।
स्वतन्त्रको टिमले गर्छ।
तपाईँको केही दिनपछि, 1 वा 2 हप्तापछि हामी पत्रकार सम्मेलन गरेर नेपालका कति कति ठाउँमा चाहिँ हामी उम्मेदवारी घोषणा गर्छौँ वा सडक आन्दोलन गर्छौँ, त्यो सार्वजनिक गर्दैछौँ। सुन्नुहोस्, त्यसकारण जनता परिवर्तन भएको कुरा चाहिँ लगभग स्वतन्त्र उम्मेदवारले स्थानीय चुनावमा जितेकोले तपाईँहरू यो बुझ्न सक्नुहुन्छ होइन। त्यो कुरालाई मध्यनजर गरी राजनीतिक दलहरू अब अहिले हेर्नुहोस् न, शेरबहादुर देउपाले गठबन्धनमा अझै शक्तिशाली बनाउन लोसपा भन्ने एउटा त्यो महेन्द्र ठाकुरले नेतृत्व गरेको पार्टीलाई फेरि जोड्ने प्रयास गर्दैछन्।
यत्रो धेरै वर्षदेखि भनौँ न राजनीति गरेर आएका जुन नेताहरू छन्, किन यति धेरै डराइराखेको?
अनि देश लुट्नु छ नि, देश लुट्नु छ नि।
अहिले चुनाव आयो कि डराउन थाल्छन् त?
अब उहाँलाई कतै कतै सायद लिङ्गदेनसँग डर भएको होला वा दुई तिहाई वा बहुमत पनि नहोला वा हार्ला भनेर लोसपा भन्ने एउटा तराईको एउटा पार्टी छ कि जो चौथो पाँचौँ शक्तिको रूपमा उदाएको, उसलाई पनि गठबन्धनमा ल्याउने पहल गरेको छ। भेटघाट उनीहरूको तीव्र छ, अझै उनीहरूले अरूलाई पनि प्रयास गर्लान्। सुन्नुहोस्, जसरी पनि जनतालाई भुलभुलैयामा पारेर गठबन्धनको नाममा त्यो पनि भएन भने यिनीहरूले झमेला गरेर धाँधली गरेर पनि चुनाव जित्न खोज्छन्। नेपाली जनता सचेत हुनुपर्छ र नेपाली जनताले यो स्थानीय चुनाव जस्तो होइन, संसदीय चुनावमा चाहिँ विशेष गरी मूलधारको तिनवटा पार्टीहरूलाई चाहिँ धुलो चटाउन म आग्रह गर्छु। तपाईँहरू यदि स्वतन्त्रलाई भोट दिनु भएन भने तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो आग्रह के छ भने अब आउने संसदीय व्यवस्थामा हामीले सडक आन्दोलन मार्फत यो व्यवस्था फाल्न सकेनौँ भने, यो बहुदललाई फाल्न सकेनौँ भने, काङ्ग्रेस एमाले माओवादीलाई विस्थापित गर्न सकेनौँ भने, सदन बुलेटबाट आन्दोलन सफल भएन भने ब्यालेटबाट सदनमा पनि तपाईँले हामी जस्ता इमान्दार नेपालका छोरा सपुत, यो देशका योग्य सपुत छोराहरू जो देशको लागि स्वतन्त्र छ ती व्यक्तिहरूलाई जिताउन आग्रह गर्छु। त्यसको लागि स्वतन्त्रमा त छौँ, प्रधानमन्त्रीको रूपमा चाहिँ अहिले पनि ठोकुवा गरेर भन्छु, प्रधानमन्त्री वा दुई तिहाईको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनलाई बनाउनुहोस्। यो देश कुलमान घिसिङले जसरी अँध्यारोलाई उज्यालो बनाए, सन्दुकृत हेर्नुहोस्, अर्को एउटा आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई हेर्नुहोस् होइन, सन्दुकृतलाई हेर्नुहोस्, कुलमान घिसिङलाई हेर्नुहोस्, यता राजेन्द्र लिङ्गदेनलाई हेर्नुहोस्।
महावीर पुन।
विश्वास गर्नुहोस्, पछिल्लो अवस्थामा, पछिल्लो एक दशकमा यो देशमा जनजातिका छोराहरूले यो मुलुकको स्वाभिमान राखेका छन्, यो मुलुकलाई उचाइमा राखेका छन्। त्यसकारण कुनै पनि हालतमा यो मौका, देश बनाउने मौका नगुमाउन म नेपाली आमा बुवा दाजुभाइ तथा दिदीलाई आग्रह गर्छु। राजेन्द्र लिङ्गदेनलाई खबरदारी गरी गरी साथ र समर्थन गरौँ, किनभने सवाल देशको छ। अब हामी झुक्ने होइन। 365 दिन 24 घन्टा 60 मिनट 60 सेकेन्डै देशको लागि सोच्ने र जनता जगाउने काममा वीर गोर्खाली परिवार रहनुपर्छ भन्ने आग्रह गर्दै म आज मेरो यो महत्त्वपूर्ण भनाइ राख्छु। नेपाल आमालाई सधैँ सदा सर्वदा माया गरौँ। सवाल देशको छ, हामीलाई रोक्ने अनुमति छैन। जय नेपाल आमा।
हस्।